नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा विपद व्यवस्थापन सम्बन्धी बैठक शुक्रबार सम्पन्न। कोरोना सम्बन्धी भ्रामक समाचार सम्प्रेषण गर्नेलाई कानुनी कारबाही गरिने। चट्याङ लागेर गुल्मीमा एकजनाको मृत्यु। घाइतेको परिवारलाई तत्काल राहतका लागि 10,000 रुपैयाँ गाउँपालिकाले उपलब्ध गराउने। चरा संरक्षण गर्ने जिम्मेवारी आएसँगै रेसुङ्गा र मदानेमा बढे चरा। मुलुकमा पाइने 886 मध्ये 25% प्रजातिका चरा यहाँ पाइने। र कोरोना भाइरसको कारण अहिले विश्व खेलकुद नै प्रभावित। ओलम्पिक सार्न अमेरिका र बेलायतको प्रस्ताव। समाचार अब विस्तारमा। गुल्मीमा विपद व्यवस्थापन सम्बन्धी बैठक शुक्रबार सम्पन्न भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको अवस्थालाई मध्यनजर गर्दै प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माको अध्यक्षतामा र जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीको प्रमुख आतिथ्यतामा त्यस्तै जिल्लाका 2वटा नगरपालिका, 10वटा गाउँपालिकाका प्रमुख तथा उपप्रमुख र जिल्लाका सक्रिय राजनीतिक दलका प्रतिनिधि तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। स्थानीय तहले सरकारले मात्र कोरोना भाइरस सम्बन्धी काम गरेर मात्र हुँदैन, सम्पूर्णले आफ्नो सुरक्षा आफै गर्नु नै राम्रो हुने भएकाले पहिला सचेत हुन आवश्यक रहेको नेपाल पत्रकार महासंघका अध्यक्ष नवराज भूषालले बताउनुभयो। नगर तथा गाउँपालिकाका प्रमुखहरूले आफ्नो स्थानीय तहमा कोरोना भाइरस भित्रन नदिन सचेतनामूलक कार्यक्रम, हेल्प डेस्क स्थापना, मास्क वितरण गरेको कार्य पनि बताउनु भएको थियो। जिल्ला अस्पताल गुल्मीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले स्थानीय तहले गरेको काम स्वस्थ रहनका लागि राम्रो पक्ष रहेको बताउनुभयो। बजारमा मास्कको अभाव रहेकाले कपडाको मास्क भए पनि लगाएर बच्न सकिने भएकोले यस विधि अपनाउन उहाँले आग्रह गर्नुभएको छ। शुक्रबार बसेको बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी सार्वजनिक स्थानमा सबै स्थानीय तहले डिसइन्फेक्सन गर्ने, सबै कार्यालयको प्रवेशद्वारमा साबुन पानीले हात धुने र सेनिटाइजरको व्यवस्था मिलाउने, सार्वजनिक स्थानमा स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थाको सहयोगमा हात धुने पानी र साबुनको व्यवस्था गर्ने, अत्यावश्यक काममा बाहेक स्वास्थ्य र अत्यावश्यक सेवाका कर्मचारीहरूलाई काज तथा बिदा नदिने, आफ्नो पालिकामा बाहिरबाट आएका व्यक्तिहरूको ट्राभल हिस्टोरी राख्ने, सबै पालिकाहरूले आइसोलेसन हाउसको व्यवस्था गर्ने, जिल्ला सदरमुकाममा आइसोलेसन हाउस पहिचान गर्ने, सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक औषधिको व्यवस्थापन गर्ने, सबै निजी तथा सरकारी स्वास्थ्य संस्थाहरूले अनिवार्य रूपमा आइसोलेसन वार्डको व्यवस्थापन गर्ने, जिल्लामा तत्काल प्रयोग गर्ने गरी आवश्यक हेल्थ किट सहितको एम्बुलेन्स तयारी अवस्थामा राख्ने, 25 जना भन्दा बढी सहभागी हुने कुनै पनि कार्यक्रम नगर्ने नगराउने, भ्रामक र बिना आधारमा समाचार र सोसियल साइटमा स्ट्याटस राख्ने उप निगरानी राखी कानुन कारबाही गर्ने जस्ता 21वटा निर्णय गरेको छ। गुल्मीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेककी 37 वर्षीय होमकला श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आफ्नै घरमा बसिरहेको बेला शुक्रबार राति 8 बजे हावाहुरीसँगै आएको चट्याङले उहाँलाई घाइते बनाएको थियो। घाइते श्रेष्ठको उपचारको क्रममा पाल्पाको मिसन अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक राजकुमार रावलले जानकारी दिनुभयो। सबलाई पाल्पामै पोस्टमार्टम गरिएको प्रहरीले जनाएको छ। घाइतेको परिवारलाई तत्काल राहतका लागि 10,000 रुपैयाँ गाउँपालिकाले उपलब्ध गराउने गाउँपालिकाका अध्यक्ष पारिसर ढकालले जानकारी दिनुभयो। अन्य अवस्था हेरी विपदको बेलामा गाउँपालिका साथमा रहेको पनि ढकालले बताउनु भएको छ। यहाँको रेसुङ्गा र मदाने संरक्षित वनमा छिर्न साथ चराको छिरबिर सुन्ने गरिन्छ। त्यहाँ पुग्नेले धेरैले चराको आवाज रेकर्ड गर्छन्, कसैले फोटो खिच्छन्। त्यहाँ पुगेपछि हरियाली, रमणीय स्थल र चराको अवलोकन धेरैले गरिरहेका छन्। स्थानीयको सक्रियतामा वन घुम्न लायक बनेको छ। 2073 सालमा रेसुङ्गा र 2075 सालमा मदानेलाई सरकारले संरक्षित वन घोषणा गरेर चरा गणना सुरु गरेको थियो। त्यसपछि स्थानीयलाई चरा संरक्षण गर्ने जिम्मेवारी आएको हो। मुलुकमा पाइने 886 मध्ये 25% प्रजातिका चरा यहाँ पाइन्छन्। चरा संरक्षणका लागि।
लागि स्थानीयको जीविकोपार्जन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन छन्। जिल्ला स्थित पन्छी संरक्षण संघका सहायक परियोजना अधिकृत भरत पन्थीले भन्नुभयो, रेसुङ्गामा 202 चरा रहेकोमा अहिले बढेर 228 र मदानेमा 207 रहेकोमा अहिले बढेर 258 पुगेका छन्। रेसुङ्गामा 3100 हेक्टर र मदानेमा 13,761 हेक्टर क्षेत्रफललाई संरक्षित वन बनाइएको छ। तमघास बजारबाट माथि लागेपछि रेसुङ्गा धाम छ। यहाँ चरा हेर्नेको रुचि बढ्दो छ, पन्थीले भन्नुभयो। चराको संख्या पनि थपिँदैछ। मदाने र रेसुङ्गा चरा पर्यटनको गन्तव्य बन्ने क्रममा छन्। रेसुङ्गा त झन गिद्धको वासस्थान हो। यहाँ सुन गिद्ध, सेतो गिद्ध, हिले लगायत 8 प्रकारका गिद्ध पाइन्छन्। गोमायु महाचिल, कालेज, लोभीपापी गरुड, च्याखुरा, लाटो कोसेरो, मुनाल, कोइली, तित्रा लगायत चरा पाइन्छन्। अग्ला हरियाली रुखमा चराका थुप्रै गुण छन्। वनमै कलकल बग्ने पानीका मुहान छन्। चरालाई पानी खान सजिलो होस् भनेर डिभिजन वन कार्यालयले अग्लो डाँडोमा पोखरी बनाइदिएको छ। रेसुङ्गामा 2वटा र मदानेमा एउटा पोखरी निर्माण गरिएको छ। बाह्रै महिना पानीको व्यवस्था हुन्छ। वासस्थानमै चराले पानी खान पाउन् भनेर पोखरी निर्माण गरिएको सहायक वन अधिकृत मदन ढुङ्गानाले बताउनुहुन्छ। रेसुङ्गाको गौशालामा 250 बुढा गाई पालिएका छन्। महिनामा 2-3 वटा मर्छन्, तिनैले गिद्धलाई आहारा पुग्ने गर्दछ। यहाँ ओडार्छन्, बाक्लो संख्यामा गिद्ध देखिन्छन्। गिद्ध संरक्षण गरी संख्या वृद्धि गर्न गिद्ध रेस्टुरा सञ्चालन गर्न प्रक्रिया अघि बढेको ढुङ्गानाले बताउनुभयो। गौशालामा रैथाने गाईको संख्या थप्ने योजना रहेको छ। वनमा हरियाली कायम राख्न र चरा जोगाउने उपायबारे संग्रह वनले स्थानीयलाई प्रशिक्षण दिएका छन्। रेसुङ्गा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष जङ्गबहादुर कुँवरले स्थानीय संरक्षणमा लागि परेको बताउनुभयो। पहिला चरा उडिरहन्थे, स्थानीयलाई त्यति वास्ता हुँदैन थियो। जब संरक्षित क्षेत्र घोषणा गरेर चरा गणना गर्न थालियो, स्थानीय जागरुक बनेका हुन्। स्थानीय 11वटा सामुदायिक वन र केही राष्ट्रिय वन क्षेत्र समेटेर रेसुङ्गा संरक्षित क्षेत्र बनाइएको हो। पश्चिमी भेगमा रहेको मदाने रमणीय छ। मौसम अनुसारका चरा त्यहाँ देख्न सकिन्छ। हिमाली क्षेत्र र तराईबाट पनि घुम्दै त्यहाँ आउने गर्दछन्। तराई, पहाड र हिमाल एकै दिन घुम्न सकिने सालझन्डी सन्धि खर्क ढोरपाटन सडक निर्माण भइरहेको छ। पन्छी संरक्षण संघसँग सहकार्य गरेर मदानेको वनमा ओखर लगायत बिरुवा रोप्ने, जंगल बढाउने जस्ता कार्यक्रम सञ्चालन गरिएको मदाने गाउँपालिकाका उपाध्यक्ष सरिता खड्काले बताउनुभयो। पाल्पा जिल्लाको दुईवटा अस्पतालमा आइसोलेसनको सैया र तानसेनको सेन माध्यमिक विद्यालयमा क्वारेन्टाइनको स्थापना हुने भएको छ। तानसेनमा रहेको सेन माध्यमिक विद्यालयमा क्वारेन्टाइन स्थापना गर्ने तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले जानकारी दिनुभयो। उहाँले जिल्लाका विभिन्न टोल विकास संस्था, महिला समूह, महिला स्वास्थ्य स्वयंसेविका परिचालित गरेर स्वस्थ रहन अभिप्रेरित गर्ने बताउनुभयो। कोरोनाको भाइरस नेपालमा फैलिन नदिन आशंका लागेका बिरामीलाई तानसेनको लुम्बिनी मेडिकल कलेज र युनाइटेड मिसन अस्पतालमा आइसोलेसन सैया रहेको उहाँले जानकारी गराउनुभयो। रामपुर नगरपालिकाले पनि 10,000 मास्क वितरण, रामपुर अस्पतालमा 5वटा शैयामा आइसोलेसन निर्माण तथा अन्य जिल्लाबाट सवारी साधनमा रामपुर भित्रिने यात्रुका लागि स्वास्थ्य जाँचका निम्ति सहायता कक्ष स्थापना गर्ने नगर प्रमुख रमण बहादुर थापाको भनाइ छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन विभिन्न कार्यक्रम जिल्लाभरि भइरहेका छन्। 10 स्थानीय तह रहेको पाल्पामा सबैजस्तो स्थानीय तहले फरक फरक सचेतनामूलक कार्यक्रम गरिरहेका छन्। पाल्पाको रेनादेवी छहर गाउँपालिकामा सहायता कक्ष राखेर जाँच गरिने गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीले जानकारी दिनुभयो। गाउँपालिकाले मास्क वितरण, पर्चा पम्पलेट वितरण समेत गरेको छ। रम्भा गाउँपालिकामा घर घरमै पुगेर स्वास्थ्यमूलक जानकारी गराइएको छ। सबै स्वास्थ्य संस्थामा अभिमुखीकरण कार्यक्रम आयोजना गरी महिला स्वास्थ्य स्वयंसेविका, पोषण सहयोगी सहजकर्तालाई घर घरमा पुगेर नागरिकलाई सचेत रहन अनुरोध गर्ने, साबुन पानीले मिची मिची हात धुन सिकाउने योजना अगाडि सारेको छ। 115 स्वयंसेविका परिचालन गरेर घर घरमा सचेतना बाँड्ने गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घन्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घन्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet, 9857064004. Prakash Basnet, 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। प्रदेश नम्बर 5 सरकारले किसानहरूले लिएको कृषि कर्जाको ब्याज सरकारले नै तिरिदिने गरी सुलभ कृषि कर्जाको व्यवस्थापन कार्यक्रम सुरु गरेको छ। नेपाल राष्ट्र बैंकले प्रदान गर्दै आएको सुलभ कृषि कर्जा सबै किसानहरूले सहज रूपमा प्राप्त गर्न नसकेको गुनासो आएपछि प्रदेश सरकारले सुलभ कर्जाको लागि ब्याज अनुदान दिने व्यवस्था गरिएको हो। प्रदेश नम्बर 5 को सरकारले कृषिमा आधारित उद्यम व्यवसाय गर्ने किसानले बैंकबाट लिएको कृषि कर्जामा ब्याज अनुदान दिने निर्णय गरेको छ। किसानका लागि नेपाल राष्ट्र बैंकले 6% ब्याज दरमा उपलब्ध गराएको सुलभ कृषि कर्जामा प्रदेश सरकारले 6% नै ब्याज अनुदान दिने भएको हो। कृषिमा आधारित उद्यम वा व्यवसाय गर्नेलाई बैंकबाट लिएको कर्जामा लाग्ने ब्याजलाई अनुदानको रूपमा प्रदान गरिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता विनोद घिमिरेले बताउनुभयो। बैंकबाट 1 लाखदेखि 1 करोडसम्म कृषि कर्जा लिएका किसानलाई मन्त्रालयबाट सिधै ब्याज अनुदान उपलब्ध गराइने व्यवस्था मिलाइएको प्रवक्ता घिमिरेको भनाइ छ। मन्त्रालयका अनुसार प्रदेश 5 मा रहेका वाणिज्य बैंकहरूले कृषक, कम्पनी, कृषक समूह तथा सहकारीहरूलाई राष्ट्र बैंकले तोकेको प्राथमिकता क्षेत्रभित्र रही ऋण उपलब्ध गराउन सक्नेछन्। यसअघि वाणिज्य बैंकहरूले प्रदान गर्दै आएको 10% सम्मको कृषि कर्जामा समेत ब्याज अनुदान दिने मन्त्रालयको कार्यक्रम रहेको छ। बैंकबाट ऋण लिएर कृषि कर्म गरिरहेका किसानलाई ब्याज अनुदान उपलब्ध गराउने सम्बन्धमा मन्त्रालय र कृषि विकास बैंकबीच समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। अन्त्यमा एक खेल समाचार। कोरोना भाइरसको कारणले गर्दा विश्वमा खेलकुद क्षेत्र नै प्रभावित बनेको छ।
सबै खेलकुद गतिविधिहरू रोकिएका छन्। खेलकुद क्षेत्र नै ठप्प जस्तै बनेको छ। आगामी जुलाई अगस्टमा जापानमा हुने टोकियो ओलम्पिक पनि कोरोना भाइरसका कारण अन्यलमा छ। जापानले ओलम्पिकका लागि तयारी रहेको बताइरहँदा अन्य देशहरूले भने ओलम्पिक सार्ने विकल्प अगाडि सारेका छन्। बेलायत र अमेरिकाले पनि ओलम्पिक सार्न प्रस्ताव गरेका छन्। शनिबार अमेरिकाको पौडी सङ्घ र बेलायतको एथलेटिक्स सङ्घले पनि यो प्रस्ताव राखेका छन्। दुवै सङ्घले कोरोना महामारीको कारण ओलम्पिक क्यालेन्डर सार्न भनेका हुन्। अमेरिकी पौडी सङ्घले अमेरिका ओलम्पिक तथा पारा ओलम्पिक कमिटीलाई पत्र लेख्दै ओलम्पिक सार्ने प्रस्ताव गरेको छ। ओलम्पिक सुरु हुनु केही महिना अघि मात्र सबैले नसोचेको असर बेहोरिरहेका छन्, जसले गर्दा खेलमाथि नै प्रश्न उठेको छ, अमेरिका पौडी सङ्घका प्रमुख हिन्चेले लेख्नुभयो। यस्तै युके एथलेटिक्सका अध्यक्ष निक कोवार्डले पनि गार्जियनसँगको अन्तर्वार्तामा ओलम्पिक स्थगित गर्नुपर्ने बताउनु भएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा विपद व्यवस्थापन सम्बन्धी बैठक शुक्रबार सम्पन्न। कोरोना सम्बन्धी भ्रामक समाचार सम्प्रेषण गर्नेलाई कानुनी कारबाही गरिने। चट्याङ लागेर गुल्मीमा एकजनाको मृत्यु, घाइतेको परिवारलाई तत्काल राहतका लागि 10,000 रुपैयाँ गाउँपालिकाले उपलब्ध गराउने। चरा संरक्षण गर्ने जिम्मेवारी आएसँगै रेसुङ्गा र मदानेमा बढे चरा। मुलुकमा पाइने 886 मध्ये 25% प्रजातिका चरा यहाँ पाइने। र कोरोना भाइरसको कारण अहिले विश्व खेलकुद नै प्रभावित। ओलम्पिक सार्न अमेरिका र बेलायतको प्रस्ताव। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।